हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म आइफोन 13 प्रो म्याक्स अनबक्सिङ गर्न गइरहेको छु। र यो आइफोन 13 प्रो म्याक्स चाहिँ सेरा ब्लू कलरमा छ। योभन्दा अगाडिको आइफोन 12 प्रो म्याक्स चाहिँ गोल्ड, वाइट र ग्राफाइट कलरमा थियो भने यो चाहिँ बिल्कुलै नयाँ कलर एप्पलले इन्ट्रोड्युस गरेको छ। यहाँ बाहिरबाट चाहिँ आइफोनै राखे जस्तो देखिन्छ, तर यो यिनीहरूको 3D printed हो। 3D printed मतलब यसमा इम्बोस गरिएको छ। यो हल्का माथि उठाएर ठक्क 3D तरिकाले छापेको छ। पावर बटन छ यहाँ, क्यामेरामा पनि पुरै फिल गर्न सकिन्छ हामीहरूले। यता पनि त्यस्तै छ। अनि यताको साइडमा यो चाहिँ नोटिफिकेसन बेल आइकन जस्तै भनौँ न। त्यसपछि यो भोल्युम अप एन्ड डाउनको बटन छ। iPhone 13 Pro Max design by Apple in California, assemble in China. यहाँ चाहिँ के के इन्क्लुड छ भनेर देख्न सकिन्छ। iPhone 13 Pro Max, USB-C lightning cable, power and adapter, power adapter and headphone are sold separately भनेको छ। यो चाहिँ त्यो पावर एडाप्टर र इयरफोनहरू चाहिँ सेपरेटली किन्न पाइन्छ। र यसको यहाँनिर चाहिँ देखाइएको छ, यहाँनिर चाहिँ के छ भने iPhone 13 Pro Max Sierra blue 12 पछाडि चाहिँ अहिले यो एडाप्टर र हेडफोन चाहिँ सेपरेटली बेच्न थालेको छ एप्पलले। अनि यो बक्स पनि पातलो छ 12देखि उताको, र 11देखि अगाडिको जति पनि मोडल थियो त्यसमा चाहिँ headphone plus power adapter plus lightning cable charger त्यो चाहिँ यी बक्सभित्र इन्क्लुड हुन्थ्यो र योभन्दा अलिकति मोटो बाक्लो बट्टा हुन्थ्यो यसको। र अब यसलाई चाहिँ म खोल्न गइरहेको छु। यहाँ बाहिरबाट केही पनि छैन, प्लास्टिकको सिलहरू छैन। यसलाई चाहिँ एउटा सानो यहाँनिर धर्का छ, यो चाहिँ यसरी उकाउनुपर्छ। यो उकाएपछि चाहिँ अनि सट्ट खुल्छ। अनि यहाँ त्यस्तै गरी यहाँ तल पनि छ यो उकाउने ठाउँ यसरी। र म अर्को पनि यहाँनिर छ, अनि यसलाई यस्तो उकाएर भेरी सिम्पल छ, प्लास्टिक काहीँ पनि युज गरेको छैन। र म अब यसलाई चाहिँ ओपन गर्न गइरहेको छु है त साथीहरू। बिल्कुलै नयाँ कलर छ, देख्दै हुनुहुन्छ। आइफोन 12 प्रो म्याक्सको भन्दा अलिकति ठुलो क्यामेरा छ यहाँ। यो क्यामेरा माथिको भनेको चाहिँ टेलिफोटो लेन्स हो हैन। त्यसपछि यताको अल्ट्रा वाइड क्यामेरा छ, त्यसपछि वाइड एङ्गल भने वाइड एङ्गल लेन्स हो। र यिनीहरू चाहिँ एप्पलको अहिलेको नयाँ के छ भने अहिलेको उनीहरूले भनेअनुसार चाहिँ क्यामेरामा चाहिँ उनीहरूले धेरै नै ठुलो बिगर चेन्ज एभर ल्याएको छ कुनै पनि स्मार्टफोनमा भनेर उनीहरूले दाबी गरेको छ जस्तै एप्पलको इभेन्टमा। र यसलाई चाहिँ म निकाल्न गइरहेको छु है त साथीहरू। हेर्नुहोस् त, वाउ, यो सबै स्टेनलेस स्टिलको छ। र यहाँनिर देख्दै हुनुहुन्छ यहाँ एजेसहरू, यहाँ एज छ सानो, यो एन्टेना मोबाइल सिग्नलको लागि। र यतापट्टि छ पावर बटन र यता छ क्यामेरा। हेर्नुहोस्, क्यामेराको एकदमै मजाको छ। पहिलाको आइफोन 12 भन्दा चाहिँ प्रो म्याक्स भन्दा चाहिँ अलिकति ठुलो छ यो। त्यस्तै गरी म यता पनि गर्न गइरहेको छु। यो चाहिँ भनेको बेल बटन साइलेन्ट अथवा टोनमा राख्न सकिन्छ यो सानो एउटा क्लिक गर्दाखेरि। त्यसपछि यो भोल्युम अप, यो भोल्युम डाउन। यहाँनिर चाहिँ सिम लाउनको लागि प्रयोग गरिन्छ यो हो। र म यहाँनिर पनि लेखेको रहेछ, यो चाहिँ अहिले पुरै पहिला प्लास्टिकको सिल हुन्थ्यो यता अगाडि पनि यता पछाडि पनि, अहिले प्लास्टिक चाहिँ उनीहरूले काहीँ पनि युज गरेको छैन। बिसाइड्स यहाँ अहिले एप्पलको स्टिकरमा चाहिँ होला प्लास्टिक। र यो चाहिँ चार्जिङको पोर्ट रहेको छ। र यसलाई म अब यो प्लास्टिक पिल गर्न गइरहेको छु, म यसलाई निकाल्न गइरहेको छु, हेर्नु होला। वाउ, एकदमै स्मुथ छ, एकदम मिरर फिनिस छ, हेर्नुहोस् एकदमै। र अब म चाहिँ यो बट्टामा के के छ भनेर चाहिँ खोल्न गइरहेको छु। र सर्वप्रथम त यो त चार्जर भइहाल्यो होइन। चार्जरको एडाप्टर चाहिँ हामीले छुट्टै किन्नुपर्छ त्यो चाहिँ। अनि त्यसपछि यहाँ एउटा सानो यहाँ प्याकभित्र के के छ म हेर्न गइरहेको छु। सधैँ जस्तो प्लास्टिकको नाममा जस्ट यो स्टिकर, ओ यो त प्लास्टिक होइन, पेपरै रहेछ। This is paper, यो पेपर हो, यसरी च्यात्न नै सकिन्छ है। प्लास्टिक हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ प्लास्टिकको नाममा चाहिँ जस्ट यो एउटा स्टिकर मात्रै रहेछ। यो स्टिकर यो अहिले यहाँ छोड्दै गरौँ। अनि त्यसपछि यहाँ के छ भने यो सिम कार्ड, यो जुन यो हाम्रो यहाँनिर छ यो सिम लगाउने ठाउँ, यो सिमको खोल्ने एउटा पिन भनौँ न। अनि त्यसपछि यहाँ सानो एउटा युजर म्यानुअल जस्तो छ, यो युजर म्यानुअल यहाँ के के छ। ठिक छ, यसलाई म साइडमा राखेर म यो फोनलाई चाहिँ अन गरेर यहाँको क्यामेराको लगायत अरू अरू विभिन्न फिचर्सहरूको बारेमा चाहिँ म देखाउन गइरहेको छु। र यो फोनको बारेमा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर जुन छ यो अगाडिको चाहिँ स्पिकर हो र यो एउटादेखि अरू यहाँ सबै पाँचवटा, यहाँ जम्मा जम्मी दसवटा होल छ। यो यताको पाँचवटा स्पिकर, यताको पाँचवटा चाहिँ माइक्रोफोन र स्पिकर यहाँ पनि छ, यता पनि छ। र यसपालि चाहिँ यो नच, यो एप्पलको यो which people don't like about this one होइन, अलिकति यो चाहिँ बिचमा ठुलो छ कम्पेयर टु the Samsung. स्यामसङको चाहिँ फुल स्क्रिन छ भन्ने एउटा उयो भइरहेको छ। त यिनीहरूले यो चाहिँ माथिको घटाउँदै आइरहेको छ। जुन यो सानो टिको छ, यो टिको चाहिँ क्यामेरा, फ्रन्ट क्यामेरा छ। पहिला चाहिँ आइफोन 12 को चाहिँ यता राइट साइडमा थियो भने अहिले चाहिँ लेफ्ट साइडमा छ। अनि स्पिकर देख्दै हुनुहुन्छ यहाँ यतापट्टिको स्पिकर सानो छ यहाँनिर। र यसलाई म अब पावर अन गर्न गइरहेको छु बिस्तारै। यो एप्पलको यो जुन यसपालिको डिस्प्ले लगायत पछाडिकोहरू चाहिँ एकदमै स्मुथ छ क्या, एकदमै घिउ जस्तो नरम। यतापट्टिको पनि एजेसहरू त्यस्तै छ। यो चाहिँ स्टेनलेस स्टिल अरे। अनि डिस्प्ले पनि एकदमै राम्रो छ, अलिकति 6.7 इन्च, यहाँदेखि डायगोनल नाप्नुपर्दा 6.7 इन्चको डिस्प्ले छ। स्क्रिन अनलक गर्न गइरहेको छु, खुलेको छ र हेर्दै हुनुहुन्छ यहाँनिर। अब यसलाई म सेटिङमा गइरहेको छु। यहाँ विभिन्न किसिमका भाषाहरू छ, हिन्दी पनि रहेछ यहाँ अन्त भेरी लास्टमा एकदमै तलपट्टि चाहिँ हिन्दी छ। अनि फर्स्टमा इङ्ग्लिस, स्पेनल, अरू चाइनिज, जापानिजहरू होला होइन। र हामी चाहिँ इङ्ग्लिसमा गर्छौँ। र country, select your country or region, सुरुमै युनाइटेड स्टेट्स छ। सो यदि अब अरू देशमा हुनुहुन्छ, नेपालतिर हुनुहुन्छ भने नेपालको पनि रहेछ। अब यसलाई चाहिँ हामीहरूले के गर्न सकिन्छ भने क्विक स्टार्ट भनेर भनेको छ। यो चाहिँ हामीहरूले पुरानो आइफोन, जस्तै मेरो चाहिँ यो पहिलाको आइफोन 8 प्लस छ, यो 8 प्लसको डाटाहरू यता सार्नु पर्यो भने हामीहरूले त्यस्तो नयाँ उयो गरिरहनु पर्दैन होइन। यसलाई यो अनलक गरिसक्दाखेरि यसरी सेटअप न्यू आइफोन हुन्छ र यहाँनिर हामीहरूले क्लिक गरिसकेपछि यो आइफोनको जति पनि यहाँ मेरो यो पुरानो फोनमा जति पनि छ फोटोहरूदेखि लगाएर एपहरू होइन, जति पनि एपहरू छ, जस्तै हाम्रो पात्रहरू भयो अथवा अरू अरू एपहरू, अनि यो फोटोहरू जति पनि छ यो सबै चाहिँ यता आउँछ अटोमेटिकली, इन्क्लुडिङ म्यासेजेस, म्यासेजमा भएको, त्यसपछि यो एपहरू, फेसबुकका एपहरू होइन, यिनीहरू सबै आउँछ। तर यसलाई गर्न चाहिँ कम्तीको पनि 3 देखि 4 घन्टासम्मको टाइम लाग्छ। तर म यसलाई चाहिँ अहिले त्यसको लागि चाहिँ अलिकति लामो प्रोसेस लाग्छ र म अहिले चाहिँ यो जस्ट क्विक सेटअपको लागि सेटअप म्यानुअली गर्न गइरहेको छु यसको भित्रको फिचर्सहरूको लागि। र अथवा हामीहरूले एप्पलको ल्यापटप अथवा कम्प्युटर पिसीहरू छ भने त्यहाँबाट पनि हामीहरूले आइक्लाउडबाट आफ्नो फोनहरू ब्याकअप गर्न सकिन्छ। र म यसलाई चाहिँ अब वाइफाईमा जोडेर चाहिँ म गर्न गइरहेको छु। यसमा वाइफाई जोडिसकेको छु र म अब चाहिँ यसमा म्यानुअली सेटअप गर्न गइरहेको छु ताकि यो तपाईँहरूलाई भित्रको केही कुचहरू देखाउँ भनेर हो। अब गर्न चाहिँ म त्यसरी नै ब्याकअप गर्छु, तर म भरे गर्छु यसलाई चाहिँ अलिकति 4-5 घन्टाको टाइम लाग्छ। अब कतिको अब it might take few minutes to activate यो फोन भनेर भनेको छ। अब एक्टिभेट भइसकेपछि म त्यसको स्क्रिनहरू, आउटलेटहरू म सबै देखाएर क्यामेराको फिचर्सहरू पनि देखाउनेछु। सो स्टे ट्युन, अलिकति टाइम दिनु होला। अब म यसलाई वाइफाई कनेक्ट गरिसकेको छु र उनीहरूले फेस आइडी सेटअप भनेर भनेको छ। यो फेस आइडी चाहिँ यो सानो क्यामेरा छ, यो क्यामेराबाट चाहिँ एक्सक्युज मी, यो क्यामेराबाट चाहिँ जस्ट आफ्नो फेस अगाडि देखाएपछि अटोमेटिकली यो फेस आइडीहरू चाहिँ सेटअप हुन्छ र म यसलाई चाहिँ सेटअप लेटर गर्न गइरहेको छु। र अब यहाँ पासवर्ड छान भनेको छ। अब यो पासवर्डमा नम्बर लाउँदा पनि हुन्छ र नम्बर यदि लाउन मन छैन भने पासवर्ड अप्सनमा गएर चाहिँ यहाँ विभिन्न किसिमको अल्फाबेटिकल्ली अथवा कुनै हाल्दा नि हुन्छ, custom numeric code, 4 digit, don't use passcode गर्दा नि हुन्छ। र म अहिलेलाई चाहिँ म पासवर्ड स्किप गर्न गइरहेको छु, स्किप पासकोड। अनि यहाँनिर चाहिँ भनेको छ रिस्टोर फ्रम क्लाउड, त्यसपछि रिस्टोर फ्रम म्याक र पिसी, अब ट्रान्सफर डाइरेक्टली फ्रम फोन, जुन अघि मैले भनेको थिएँ यो पुरानो फोनबाट चाहिँ अटोमेटिकली यता ट्रान्सफर गर्न नै मिल्छ। अथवा यदि तपाईँ एन्ड्रोइड चलाउनुहुन्छ, स्यामसङ अथवा अरू कुनै एन्ड्रोइड गर्नुहुन्छ भने यो पनि सजिलै यता ट्रान्सफर गर्न सकिन्छ। तर म चाहिँ अहिले don't transfer data भनेर गर्न गइरहेको छु र म एप्पल आइडी लगाएर यो फोन चाहिँ खुलाएर चाहिँ यसको फिचर्सहरूको बारेमा चाहिँ यहाँको क्यामेरा टेस्ट गर्नेछु। र यसपालिको आइफोन चाहिँ सधैँको आइफोन 12 भन्दा चाहिँ अलिकति मोटो छ, किनभने they have like bigger battery, अलिकति ठुलो ब्याट्री छ, अलिकति लङ लास्टिङ ब्याट्री छ। र र यो टर्म्स एन्ड कन्डिसन एग्री गर्नुपर्ने हुन्छ हामीलाई, त्यो सधैँ थाहा छ हैन। टर्म्स एन्ड कन्डिसन मैले एग्री गरिसकेको छु। अब make this your new phone भनेको छ, कन्टिन्यू गर्न गइरहेको छु म। त्यसपछि improve Siri and direction, share audio recording, not now अहिलेलाई है। Welcome to iPhone. ल, अब मेरो आइफोन खोलिसकेको छ, सेटअप भइसकेको छ। अब यसलाई चाहिँ मैले के भनेको छु भने swipe up to get started. अब यसलाई चाहिँ स्वाइप अप गर्नुपर्छ हैन स्टार्टिङको लागि, र यसलाई म स्वाइप अप गर्न गइरहेको छु। वाह, यहाँनिर सेटिङमा दिएको रहेछ फिनिस अप your iPhone भनेर भनेको छ। यसलाई म भरे फिनिस गर्नेछु सबै कुराहरू। र अहिले चाहिँ म यसको जस्ट लेआउटहरू हैन, त्यसपछि यताबाट स्क्रोलिङ, यता राइट साइडबाट स्क्रोलिङ गर्दाखेरि चाहिँ यो अगाडिको जस्ट उयो आउँछ र लेफ्ट साइडबाट गर्दाखेरि चाहिँ हामीहरूले यहाँ सर्चमा विभिन्न एपदेखि लगाएर हरेक कुराहरू सर्च गर्न पनि सकिन्छ र नोटिफिकेसन आएको छ भने देखाइहाल्छ। र अहिले चाहिँ यहाँ नो न्यू नोटिफिकेसन भनेको छ, अहिले केही पनि नयाँ नोटिफिकेसनहरू छैन। र यो सानो आइकन छ, यो चाहिँ भनेको टर्च हो, यहाँ क्यामेराको आइकन छ। र यसलाई चाहिँ यस्तो गरेर गर्दाखेरि चाहिँ ल क्यामेरामा छ, फोटोग्राफिक स्टाइलहरू रहेछ। यो सुरुको अहिलेको नयाँ भएर I can do setup later भनेर भन्छु म। अनि त्यसपछि भिडियो छ यहाँनिर सधैँ जस्तो भिडियो मोड, त्यसपछि सिनेमेटिक मोड भनेर भनेको छ। यो सिनेमा मोड भनेको चाहिँ यिनीहरूले नयाँ इन्ट्रोड्युस गरेको छ। त्यसपछि सधैँ जस्तो स्लो मोसन यहाँ छ र टाइम ल्याप्स भन्ने, र त्यसपछि यतापट्टि अझै राइट साइडमा गरेपछि यो फोटोको छ। त्यसपछि पोर्ट्रेट मोडमा चाहिँ हामीहरूले विभिन्न किसिमको छ, नेचुरल लाइटदेखि लगाएर हरेक कुराहरू। यो त पहिलाको आइफोन 8 देखि सुरु भएको थियो यो चाहिँ। अनि त्यसपछि प्यानोरामिक पनि छ, यहाँनिर प्यानोरामिक छ। र म चाहिँ अब रेगुलर एक दुईवटा फोटो पनि टेस्ट गर्ने चाहिँ कस्तो हुन्छ यहाँको इन डेप्थ। उनीहरूले चाहिँ एकदम म्याक्रो फोटोग्राफी भनेको छ, एकदम नजिकबाट सानो सानो जुम गरेर मैले यहाँ एउटा अब्जेक्ट ल्याएको छु। यो अब्जेक्टलाई म फोकस गरेर चाहिँ एक दुईवटा फोटो लिन गइरहेको छु, कतिको क्लियर आउँछ भन्ने कुरा। जति अब जस्तै मैले चाहिँ यो क्यामेरा चाहिँ एकदमै क्लोज डिस्टेन्समा राखेको छ यहाँको, र क्लोज डिस्टेन्समा राख्दाखेरि चाहिँ कतिको क्लियर छ फोटो भनेर चाहिँ हेर्दाखेरि एब्सोल्युटली यहाँ इभन लेन्समा टच हुँदा पनि फोटो चाहिँ एकदमै क्लियर छ। म यस एक दुईवटा फोटो खिचेर पनि ट्राई गर्न गइरहेको छु र यो फोकसहरू एकदम अटोमेटिक छ, हेर्दै गर्नुहोला। र यो चाहिँ हाम्रो रेगुलर क्यामेराको लेन्सहरू हो। अब म 2077 मिलिमिटरमा यसलाई गर्दाखेरि पनि एकदमै क्लियर फोटो छ। यो चाहिँ मैले अहिले यो मेरो फोनबाट खिचेको अहिलेको नयाँ। अनि त्यसपछि यो जुन छ वान, यो रेगुलर हैन, त्यसपछि यो टेलिफोटो 13 mm को लेन्सको यो छ। हेर्नुहोस् एकदम स्मुथ छ फोटोग्राफी पनि। र यो चाहिँ म्याक्रो भनेको छ। म एकचोटि यहाँको तपाईँहरूलाई मेरो फोनको र यो अब्जेक्टको डिस्टेन्स पनि देखाउन गइरहेको छु। एकदमै क्लोज छ, हेर्नुहोस् यहाँनिर हैन, एकदम क्लोज हुँदा पनि चाहिँ एकदमै क्लियर फोटो छ, यताबाट एकदम क्लियर फोटो छ। यसलाई अलिकति फोकस गरिहेरौँ। अब यसको फोटो चाहिँ हेर्नुहोस् त, एकदम क्लियर फोटो छ, नफाट्ने एकदमै हैन। क्यामेरा चाहिँ एकदमै खतरा क्यामेरा भनेर भनेको छ उनीहरूले हैन। अब म एक दुईवटा भिडियो पनि लिन गइरहेको छु यहाँ भिडियो मोडमा लगाएर अलिकति अब्जेक्ट वाइजहरू, अलिकति धेरै अब्जेक्टहरू चाहिँ कतिको हुन्छ भनेर चाहिँ टेस्ट गर्न गइरहेको छु है त। यस्तो गरेर तिनवटा अलिकति सेभरल डिफ्रेन्ट पोजिसनमा राखेर चाहिँ लिन गइरहेको छु एक दुईवटा क्लिप। र अहिले यसलाई फोकस गरौँ, अरू दुईवटा ब्लर छ हैन। अब यसलाई गरी हेरौँ, यसलाई गर्दा अरू दुईवटा ब्लर छ र अब यसलाई गरी हेरौँ यो बुकलाई, अरू दुईवटा ब्लरिङ छ। अब सिनेमेटिकको कुराहरू चाहिँ अब यसको बारेमा चाहिँ अलिकति मैले त्यति धेरै बुझेको छुइनँ। अब क्यामेरा चलाउँदै गएपछि चाहिँ, फोन चलाउँदै गएपछि चाहिँ अलिकति थाहा हुन्छ होला। यता फलो अटो फोकसहरू भयो, यतापट्टि अर्को भयो हैन, यतापट्टिको र यो यतापट्टिको फोकस गरी हेरौँ अरू सबै। अब यो चाहिँ अलिकति प्रोफेसनल साथीहरूलाई थाहा हुन्छ यसको बारेमा चाहिँ। तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि यसबाट चाहिँ अब विज्ञापन उनीहरूले एप्पलले गरेको विज्ञापन अनुसार चाहिँ यसबाट धेरै मुभीहरू पनि खिचेको भनेर उनीहरूले इभेन्ट जुन एप्पल इभेन्टको टाइममा उनीहरूले भनेको थियो होइन। त्यसको बारेमा चाहिँ अलिकति एक्सपर्ट क्यामेरा सम्बन्धी तपाईँहरू हुनुहुन्छ भने चाहिँ यो गर्नुहोला। र स्लो मोसन भनेको चाहिँ यहाँनिर छ, 40 फ्रेम पर सेकेन्ड फुल एचडीमा छ। र सिनेमा क्यामेराको अटोमेटिक सिनेमेटिक मोडमा क्यामेरा सेटिङ छ र आफूले कस्टमाइज सेटिङ गर्नु पऱ्यो भने यहाँबाट 4K देखि लगाएर HD अनि त्यसपछि फ्रेम पर सेकेन्ड यतापट्टि छ, आफूले स्विच गर्दै गएपछि यहाँबाट आउँछ है त। यो 30 फ्रेम पर सेकेन्ड भयो, 60 फ्रेम पर सेकेन्ड, त्यसपछि कति छ यो यहाँभन्दा माथि रहेन रहेछ क्या हो। यो चाहिँ बिल्ड इन एप हो है, यो चाहिँ प्री इन्स्टल भएका एपहरू हुन् यिनीहरू चाहिँ। यो हामीहरूले पछि डाउनलोड गर्ने एपहरू चाहिँ हामीले आफैले एप स्टोरबाट यहाँबाट डाउनलोड गरेर चाहिँ गर्न सकिन्छ है त। यो सबै भयो। अनि यसपालिको त्यो होम बटन नभएको कारणले अब यो बिचको प्रोग्रामहरू चाहिँ गर्नको लागि चाहिँ यस्तो गरेपछि अटोमेटिक यहाँबाट कुन कुन प्रोग्रामहरू चलाएको थियो त्यो हुन्छ। र स्क्रिनसटहरू लिनु पऱ्यो भने चाहिँ अब पहिला आइफोन 8 को चाहिँ यहाँ थियो home button, home button plus power button एकैचोटि थिच्दाखेरि स्क्रिनसट हुन्थ्यो भने यसपालि चाहिँ home button power button plus volume अपको button थिच्यो भने चाहिँ स्क्रिनसट हुन्छ। सो म चाहिँ यहाँ गर्न गइरहेको छु। यसरी आफूले स्क्रिनसटहरू लिन सकिन्छ। र स्क्रिनसट लिइसकेपछि क्रपहरू गर्न मन पऱ्यो भने, यसरी काट्न मन पऱ्यो भने होइन, यो पनि हुन्छ। त्यसपछि डन गरेपछि सेभ टु फोटो फाइल अथवा जे गरेर पनि यिनीहरूले गर्न सकिन्छ। र यिनीहरू चाहिँ सबै आएर हाम्रो यता फोटोमा बस्छ यहाँनिर। जस्तै अब यो मैले अहिले नयाँ खिचेको फोटोहरू यस्तो आयो। अब यसलाई फेरि हामीहरूले ओरिजिनल साइजमा पनि लान सकिन्छ एडिट गरेर। अनि रिभर्ट भनेर भन्यो भने चाहिँ फेरि रिभर्ट भनेर भन्यो भने चाहिँ हाम्रो ओरिजिनल साइजमै जान्छ, मुभ टु ओरिजिनल। यसरी आफूले कुन लिएको थियो त्यही अनुसार। अनि यसको अब सफारीको बारेमा म अलिकति सानो हेर्न गइरहेको छु, कस्तो छ त यसपालिको 13 प्रो म्याक्सको सफारीहरूको चाहिँ तरिकाहरू खोल्ने भनेर भन्दाखेरि एप्पलमै जाउँ। उनीहरूको अहिले एड्रेस बुक चाहिँ तल रहेछ होइन, यो एड्रेस बुकहरू यहाँबाट अब पहिला पहिला चाहिँ यता माथि आउँथ्यो होइन, अहिले चाहिँ तल रहेछ। अनि यहाँबाट विभिन्न किसिमको अब जस्तै गुगल भयो होइन, अनि यहाँनिरबाट गएपछि यता एप्पलको वेबसाइटमा जाने कि के छ एप्पलको बारेमा सबै। अब उनीहरूले नयाँ एप्पल वाच पनि रिलिज गर्दैछ, मतलब इभेन्टमा त रिलिज गरेको छ, तर अब दिस फल भनेर भनेको छ होइन। जस्तै अब 13 प्रोको बारेमा यहाँ हेर्न खोज्यो, बाई गर्न खोज्यो भने 13 प्रोको चाहिँ 13 प्रो म्याक्स है, 13 Pro Max is available in 4 different color। एउटा सेरा ब्लू नयाँ हो, यो पहिलाको सिल्भर गोल्ड व्हाइट त्यही छ। त्यसपछि 128 GB $1099 पर्छ अथवा $45.79 पर मन्थ इन्स्टलमेन्टमा गर्नु पऱ्यो भने। यदि तपाईँको पुरानो फोन ट्रेडिङ गर्नु छ भने त्यसमा उनीहरूले क्रेडिट पनि दिन्छ। त्यस्तै गरी 256लाई 1199 छ, 500को लागि 1399 र 1 टेराबाइटको लागि $1599 युएसमा हो। यो चाहिँ इन्स्टलमेन्टमा तिर्ने हो भने चाहिँ $66 तिर्ने हुन्छ। अथवा यहाँ विभिन्न किसिमको अप्सनहरू छ, AT&Tमा जाने कि स्प्रिन्ट, टी मोबाइल, भराइजन, यो कुनको सर्भिस लाउने हो त्यो तपाईँले चुज गर्नुभयो भने यहाँबाट पनि हुन्छ। अथवा यदि चुज होइन आफ्नै सिम युज गर्छु, सिम फ्री, यो चाहिँ इन्टरनेसनल सिमहरूमा पनि काम दिन्छ। एप्पलको ट्रेडिङ छ भनेर सोध्छ, त्यो अब अहिले छैन। एप्पल केयर भनेको चाहिँ 199 छ, यो चाहिँ इन्सुरेन्स जस्तै हो, यसको लागि लिनु पऱ्यो भने 2 वर्षको हुन्छ। 2 वर्षभित्रमा फोन एक्सिडेन्टल ड्यामेज भयो, अलिकति फोनले काम गर्न छोड्यो होइन, फोनले काम गर्न छोड्योहरू केही त्यस्तो भयोहरू भने चाहिँ उनीहरूले फ्रीमा रिप्लेस गरिदिन्छ। ल अब म यसलाई चाहिँ यो फोनलाई चाहिँ म फेरि फ्याक्ट्री सेटिङ गरेर पहिला जस्तो एप्पलको फोन किन्दा थियो त्यही अनुसारले फ्याक्ट्री सेटिङ गरेर चाहिँ म यसलाई फेरि यो मेरो पुरानो फोनको डाटाहरू चाहिँ सबै यता ट्रान्सफर गर्नेछु। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अलिकति लामो भयो, माइन्ड नगर्नु होला। यसको बारेमा केही टिका टिप्पणी गर्नु छ तपाईँलाई, केही भन्नु छ भने अथवा तपाईँहरूको केही सुझावहरू छ भने प्लिज हाम्रो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है त। आजलाई यति नै, ल टेक केयर।